र म आजको यात्रा चाहिँ सुरु गर्दैछु है त। आज चाहिँ म 4 दिनको छुट्टी पछाडि चाहिँ काममा जाँदैछु होइन। अब आज काम गरेपछि फेरि 2 दिनको चाहिँ छुट्टी छ। अनि 26 मिनटको यात्रा छ है। M74 highway हुँदै जाँदैछु। यहाँबाट राइट टर्न, गाडीहरू आएको छैनन् होइन। अनि बिहानको टाइममा चाहिँ अलिअलि खाली नै हुन्छ होइन बाटोहरू, त्यो भएर चाहिँ त्यति धेरै टाइम लाग्दैन है। 18 माइल देखाइरहेको छ होइन डिस्टेन्स चाहिँ 25 मिनटमा, र एस्टिमेटेड टाइम चाहिँ 6:59 छ है त। मेरो काम चाहिँ 7 बजीबाट सुरु हो, 1 मिनट अगाडि पुग्नु त देखाएको छैन, तर 1-2 मिनट भनेको ढिलो चाँडो भनेको भइहाल्छ होइन। चाँडो त खासै हुँदैन पनि होइन, अब स्पिड लिमिटमा हिँड्न पऱ्यो, चाँडै हुने त कुरो अलि छैन होइन, ढिलो चाहिँ हुनसक्छ है। त्यो ढिलो नबनाउनको लागि चाहिँ एकदम सुरक्षित तालले स्पिड लिमिट फलो गर्दै गर्दै निस्किन्छ है त। अनि धेरै दिन पछाडि काममा जाँदाखेरि पनि फेरि छुट्टै ऊ हुँदो रहेछ कि, जस्तो धेरै दिन गइएन अनि जाँदाखेरि चाहिँ फेरि कस्तो नौलो नौलो लाग्छ होइन। ल फाइनली यो रोड चाहिँ बनेको छैन। अस्ति म माथि यता आउँदाखेरि चाहिँ यो रोड चाहिँ खुल्ला रहेछ अहिले होइन, नत्र भने माथिबाट चाहिँ हाइवे जोइन गर्नु पर्थ्यो होइन। अब चाहिँ हेरौँ है त, कता फेरि सुरु हुन पनि सक्छ होइन, यहाँको भर त छैन होइन, आज भइरहेको हुन्छ भोलि हुन्न, पर्सि फेरि भइरहेको हुनसक्छ होइन। काम गराइ चाहिँ पुरानो नेपाली स्टाइलमै चलिरहेको हुन्छ नि यहाँ कतिपय चिजहरू, अनि ए यहाँ पनि यस्तै पो हुन्छ भन्ने जस्तो लाग्छ क्या। ठिकै छैन। अब यहाँनिरबाट चाहिँ ओहो स्क्वायरल, यहाँ चाहिँ लास्टै धेरै पाइन्छन् है यिनीहरू। ल यहाँनिर चाहिँ अस्तिसम्म रोड वर्क्स हुँदै थियो होइन, अनि यहाँबाट चाहिँ नो लेफ्ट टर्न थियो होइन, अहिले चाहिँ नो you turn र नो राइट टर्न मात्रै छ होइन। यहाँनिरबाट चाहिँ म लेन चेन्ज गर्छु होइन, यहाँबाट रेड पऱ्यो होइन, म चाहिँ यहाँनिरबाट चाहिँ यतातिर मोडिन्छु है त। अब म यहाँबाट M8, M77, M74 highway चाहिँ जोइन गर्दैछु है। ल सिग्नल चाहिँ खुल्यो होइन। यहाँबाट चाहिँ 50को स्पिड लिमिट सुरु हुन्छ होइन। म चाहिँ बिस्तारै स्पिड चाहिँ बढाउँदैछु। अब यहाँबाट चाहिँ मैले त्यो जोइन गर्नु पऱ्यो होइन। अब मैले चाहिँ पछाडि भ्यान एउटा आउँदैछ होइन, अलिकति ग्याप चाहिँ छ, म चाहिँ अलिकति स्पिड बढाएर निस्किहालेँ है त। अब म चाहिँ खास रूपमा त्यो अर्को लेनमा हुनुपर्छ होइन, किनभने त्यहाँबाट फेरि म हाइवे चाहिँ जोइन गर्दैछु। हेरौँ है त, यो पछाडिको गाडी चाहिँ उतैको हाइवे गयो होइन, एउटा गाडी फेरि आइपुग्यो है त। यस पछाडि चाहिँ म लेन चेन्ज गर्दैछु है त। यहाँबाट लेन चेन्ज गर्दाखेरि सेन्टर मिरर अनि जुन लेनतिर चेन्ज गर्दैछ होइन त्यो साइडको चाहिँ मिरर, अनि ब्लाइन्ड स्पट चाहिँ एकदमै नेसेसरी हुन्छ है यहाँ चाहिँ। जस्तो आफू जान लागेको लेनभन्दा पल्लो लेनबाट पनि त्यो लेनमा कोही आउँदैछ भन्यो भने चाहिँ त्यो चाहिँ मिररमा देखिँदैन नि त होइन, अनि त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ होइन। ल म चाहिँ यहाँबाट यो हाइवे चाहिँ जोइन गरेँ होइन, अनि यहाँबाट चाहिँ ट्याक्कै स्पिड लिमिट फलो गर्दै गर्दै चाहिँ निस्किँदैछु है त। अब म यो ठुलो गाडीकै पछाडि हुन्छु होला होइन, किनभने अब अरू त लास्टै धेरै हाई स्पिडमा कुदिएर आउँछन् होइन। मसँग चाहिँ इनफ टाइम पनि छ होइन, 1 मिनट एक्स्ट्रा छ यार। अब काममा यसो 5-10 मिनट ढिलो भयो भने खासै फरक पर्दैन है। वाउ, पानी पर्न चाहिँ सुरु भयो होइन।
बरु यो घाम मस्त लाग्न भन्दा चाहिँ पानी परेकै ठिक छ यार। जस्तो यो बिहानको समयमा क्या, जस्तो भिजिबिलिटीमा लास्टै असर गर्छ है घामले। घाम ठ्याक्कै आँखामा पर्छ होइन, जति उ गरे पनि छेक्नै सकिन्न क्या। अनि त्यस पछाडि चाहिँ लास्टै झ्याउ हुन्छ होइन। पानी पऱ्यो भने त्यसो वाइपर युज गर्दै गर्दै होइन, एकदमै नै ठुलो पऱ्यो भने चाहिँ त अलि समस्या हुन्छ होइन। वाइपर पनि म्याक्सिमममा युज गर्दाखेरि पनि अझै कस्तो हुन्छ होइन, बाटोभरि पानी भएर, तर पनि ठिकै छ होइन। अब यहाँको मौसम चाहिँ एकछिनमा पानी पर्छ, एकछिनमा घाम टन्न लाग्न पनि सक्छ होइन, एकछिनमा हावा हुरीसुर हुन पनि सक्छ होइन। ल यहाँबाट चाहिँ म लेन चेन्ज गर्दैछु त लेफ्ट लेनमा होइन, किनभने नर्मल ड्राइभिङ सधैँ लेफ्ट लेनमै हो गर्ने होइन। अब यहाँबाट म लगभग 9.5 माइल अझै बाँकी छ नि यो हाइवेमा। अनि केही ठाउँमा चाहिँ ध्यान दिनुपर्छ है, फेरि लेफ्ट लेन भनेर सधैँ लेफ्ट लेन हिँड्नु पनि भएन होइन। जस्तो चाहिँ लेफ्ट लेन र लेफ्टको अझै राइट साइडको पनि लेन चाहिँ दुइटै नै अर्कै हुन्छ नि त्यो, अब मेन मोटरवे छोडेर अर्कै अब एक्जिट लिँदैछ भने चाहिँ चेन्ज गर्नु पऱ्यो होइन। जस्तो म अगाडि चाहिँ देखाउँछु होइन एक ठाउँमा चाहिँ, अनि म्याक्सिमम् ठाउँमा चाहिँ म लेफ्ट लेनमै हुन्छु होला होइन। म हिँडी त रहेको हुन्छ होइन, तर ख्याल चाहिँ गरेर आउन धेरै चाहिँ, तर आज हेरौँ है त, म लेफ्ट लेनमा नै हिँड्ने कोसिस गर्छु होइन म्याक्सिमम् चाहिँ। अब ओभरटेक गर्नु पऱ्यो भने त अर्को लेनमा गएर ओभरटेक गरेर आइहाल्छु होइन। अब 50को स्पिड लिमिट छैन, म नि 50कै आसपासमा छु लगभग है। अब त्यो गाडीलाई जित्नलाई त म 55 56को आसपासमा पुगेर हुन्छ नि, अब कति टाइममा जित्ने भन्ने हुन्छ होइन। अनि फेरि धेरै लामो टाइमको लागि चाहिँ हुन्छ नि त्यो त्यही लेनमा बस्नलाई पनि झन्झट होइन। त्यो चाहिँ अब 60 र 70को स्पिडमा आएपछि चाहिँ मैले सायद ओभरटेक गर्छु होला होइन। अब हेरौँ कतिको स्पिडमा कुद्छन् गाडीहरू होइन। 50को स्पिडमा चाहिँ त्यो गाडीहरू पनि कुदिरहेछन् त्यत्तिकै। अब यहाँबाट चाहिँ एउटा रोड आएर चाहिँ जोइन हुँदैछ होइन लेफ्टमा। अब मैले चाहिँ अलरेडी मिरर चेक गर्न सुरु गरिसकेँ होइन। त्यताबाट गाडी सँगसँगै जस्तो म सँगसँगै जस्तो चाहिँ आयो भने चाहिँ म राइट लेनमा चेन्ज गर्नुपर्छ होइन, राइट साइडमा भनौँ न मिडल लेनमा, किनभने कोही आएर मोटरवे जोइन हुँदैछ भन्यो भने चाहिँ जस्तो प्रायोरिटी चाहिँ हाम्रो हुन्छ नि यहाँनिरबाट जोइन हुँदैछ नि त, जुन चाहिँ यो ब्रोकन लाइन देखिएको छ नि त यो मेरो लेफ्ट ह्यान्ड साइडमा एकदमै मसिनो ग्याप गरेर त्यहाँबाट चाहिँ गाडीहरू आउँछन् होइन। अनि सँगसँगै भयो भने कि स्पिड अलिकति गर्नु पऱ्यो होइन, कि चाहिँ अलिकति स्लो डाउन गर्नु पऱ्यो, कि चाहिँ लेन चेन्ज गर्नु पऱ्यो होइन। नत्र भने त आफ्नो प्रायोरिटी भयो भन्दैमा अब अर्को गाडी त ठ्याप्पै रोकिनु पऱ्यो कि त त्यहाँ आएर होइन, एन्ड पोइन्टमा आएर। अनि त्यो गाडीलाई फेरि मोटरवे जोइन गर्न चाहिँ लास्टै नै गाह्रो हुन्छ क्या, किनभने अब पछाडिबाट गाडीहरू आएको आइ हुन्छ होइन मोटरवेमा। अनि त्यो जिरोको स्पिडबाट एकदमै स्पिड अप गरेर जोइन गर्दाखेरि चाहिँ पछाडिको गाडीहरूलाई पनि असर गर्छ होइन, स्लो डाउन हुनुपर्छ होइन। ल यहाँ चाहिँ दुईवटा गाडी आयो, त्यो एउटा गाडीले पनि मलाई ओभरटेक गरेर होइन, 60को स्पिड छ होइन, म कतिको स्पिडमा छु 46मा। ल म चाहिँ अगाडि बढेँ है त यहाँबाट चाहिँ मिरर चेक गरेर होइन, दुइटै मिरर, ब्लाइन्ड स्पट, सिग्नल होइन, यो चाहिँ कम्पलसरी चाहिन्छ होइन। जस्तो पछाडि आउँदै गरेको गाडीहरूलाई पनि थाहा होस् कि होइन, मैले सिग्नल दिएर आउँदैछु है, यो आउन सक्छ है भनेर। जस्तो सिग्नल दिने बित्तिकै म जान सक्छु भन्ने त होइन होइन, तर पनि म आउन सक्छु है भन्ने चाहिँ सङ्केत भयो नि त, पछाडि पनि अवेर हुन सक्छन् होइन। उनीहरूले पनि चेन्ज गरेर चाहिँ मिडल लेनबाट राइट लेनमा जान सके होइन, नत्र भने स्लो डाउन गर्न सके, या त अलिकति स्पिड अप गरेर अब भनौँ न आइ नै राख्यो भने त आफू निस्किने कुरो पनि भएन होइन। अनि रोटर लेन अब अलिकति अगाडि पछाडि चाहिँ 70को स्पिड सुरु हुन्छ होइन, अनि त्यसपछि चाहिँ रफ्तार पक्रिन्छ होइन। ल अब चाहिँ एस्टिमेट टाइम चाहिँ 7 बजे नै छ होइन ठ्याक्कै। अनि अलिकति छिटो गर्छु भने अनि त्यसपछि निस्किँदा निस्किँदै होइन यार यति टाइममा त पुग्छु यार भन्ने हुँदो रहेछ है। ल अब चाहिँ घामको यसो उज्यालो चाहिँ देखिएला जस्तो पनि छ होइन, पानीले पनि राम्रै साथ देला जस्तो छ है। घाम पानी घाम पानी भयो भने त डबल समस्या बन्छ क्या, हेरौँ है त कस्तो हुन्छ। अब म चाहिँ लेफ्ट लेनमै छु होइन, अघि ओभरटेक गर्नुको लागि चाहिँ मिडल लेनमा पुगेँ। जस्तै दुइटै लेनमा एकदमै स्लो गाडीहरू छन् भने चाहिँ राइट लेनमा गएर नि ओभरटेक गर्नु त मिल्यो होइन, तर राइट लेनमा पुगिन्जेललाई पहिला लेफ्टबाट मिडलमा जाउँ होइन, फेरि मिडलबाट राइटमा जाउँ, फेरि राइटबाट मिडलमा आऊ, फेरि राइटबाट हुन्छ नि, त्यो चाहिँ अलिकति झन्झटिलो छ होइन। त्यही भएर चाहिँ मिडल लेनमा खासै बस्नुहुन्न होइन। अब यो मेरो अगाडिको गाडी छ होइन, अब नयाँ कोही चाहिँ गाडी सिक्दैछ भने चाहिँ त्यो गाडीले गर्दाखेरि त्यो ब्लू कलरको जुन गाडी छ नि त होइन, त्यो गाडीले फेरि ओभरटेक गरेर फेरि फिर्ता आएन। यो जस्तो भ्यान चाहिँ भर्खर पनि गयो होइन त्यसलाई ओभरटेक गर्नको लागि। यो गाडी चाहिँ खास रूपमा लेफ्ट लेनमा हुनुपर्ने होइन, लेफ्टमा केही पनि छैन नि त अहिले होइन, खाली छ, एकदमै खाली छ होइन। अब यताबाट गाडी आउँदैछ नि, अब यिनीहरू पहिल्यै पुगिसक्छन् होइन, म त्यहाँ पुग्नुभन्दा पहिला हो भनेको लेफ्ट लेन भनेको सधैँ चलाउने गाडी नै लेफ्ट लेनमा छ होइन। अब एउटा गाडी मिडल लेनमा हुने बित्तिकै त्यसलाई ओभरटेक गर्नुको लागि राइट लेनमा पुग्नु पऱ्यो होइन। अनि अब यहाँ युकेको लले चाहिँ 3 point and 100 pound fine भन्छ होइन यो मिडल लेन हगिङको लागि चाहिँ। अनि मिडल लेनमा चाहिँ म पनि कति मन पराउँदिनँ होइन, जस्तो अब म चाहिँ मिडल लेनमा जान्छु होइन, किनभने त्यो गाडीलाई चाहिँ मैले बाटो दिनु पऱ्यो होइन। अनि त्यो स्लो पनि आइरह नै, त्यो चाहिँ म एउटा दुइटालाई चाहिँ ओभरटेक पनि गर्छु, किनभने त्यसको अगाडि पनि त एकदमै ऊ छ नि त होइन। अब यो गाडी पनि यता आयो है त, ध्यान चाहिँ दिनुपर्छ होइन अलिकति चाहिँ कसरी हुन्छ नि त। अब त्यो गाडी स्लो छ भन्ने बित्तिकै यो आउन सक्छ है भन्ने मलाई पहिल्यै थाहा थियो होइन। यो स्लो गाडीलाई म ओभरटेक गर्छु होइन, अनि फेरि ब्याक टु, तर अलिकति स्पेस पछाडि मात्रै, जस्तो धेरै नै पर देखेँ नि त मैले त्यो गाडीलाई होइन। अनि बल्ल चाहिँ छन चाहिँ म अब दुइटा नै मिडल र राइट लेन नै युज गरेर जाँदैछु होइन, तर एटलिस्ट हुन्छ नि यो स्लिप रोड नआइन्जेल चाहिँ म लेफ्टमा नै कन्टिन्यू गर्छु होइन। अब यहाँनिरबाट चाहिँ M74 उताको साइडमा देखाइरहेको छैन। अब मेरो नजिकै चाहिँ एउटा गाडी आइरहेको होइन, म चाहिँ ठिक्कै स्पिड लिमिटमै छु होइन। अब म चाहिँ ठ्याक्क चेन्ज गर्छु है त लेनी। जस्तो मैले यहाँ देखेँ नि त यो स्लिप रोड यहाँबाट सुरु भयो होइन, जस्तो ब्रोकन लाइन चाहिँ एकदमै सानो मसिनो ग्याप साइड देखियो नि त होइन मेरो लेफ्ट साइडमा अहिले। अनि त्यो देखिने बित्तिकै लेन चेन्ज गऱ्यो भने भइहाल्यो क्या भन्नाले। अब के भन्छन्, अब लास्ट आवरमा पनि चेन्ज गरेर झ्याउ हुन्छ होइन, जस्तो गाडी सँगसँगै छ भने चाहिँ चेन्ज गर्न झ्याउ हुन्छ होइन। अनि जस्तो स्लिप रोड यसरी देखियो अनि बाटोहरू छुटेको छ। अब यो माथि हेऱ्यो भने चाहिँ M74 चाहिँ यो दुईवटा लेन मात्रै जाँदैछ भनेर देखाइरहेको छ होइन। अनि अलिकति पहिले मात्रै ध्यान दियो भने चाहिँ बाटोमा त्यति धेरै काम छैन होइन। अनि म चाहिँ कहिलेकाहीँ कम्पेयर गर्छु होइन, अब ठ्याक्कै त छैन होइन, तर अनि एरोप्लेनमा चाहिँ त्यो हुन्छ नि, उड्ने बेला र ओर्लिने बेलामा बढी ध्यान दिएर हुन्छ नि त, अरू बेला अटो पाइलट समथिङ हुन्छ नि त होइन। अनि अब मेरो गाडीमा त अटो छैन होइन समथिङ चाहिँ, तर पनि हुन्छ नि म्याक्सिमम् चाहिँ अब हुन्छ नि त हाम्रो काम भनेको पनि साइनहरू हेर्ने होइन। अनि स्पिड लिमिटमा त अब लगभग घरिघरि ध्यान दियो भने होइन, अब त्यत्तिकै स्पिडमा अब हुन त गाडी चलाउँदै गरेपछि चाहिँ लगभग लगभग थाहा हुन्छ होइन। यसो स्पिड बढाउँदै गयो अनि त्यत्तिकै रेन्जमा चाहिँ होइन, त्यो खुट्टालाई चाहिँ त्यत्तिकै रेन्जमा राखिराख्यो भने चाहिँ अब लगभग त्यत्तिकै स्पिडमा आसपासमा कुदिरहेको हुन्छ होइन। अनि सिचुएसन हेरेर अब कहिलेकाहीँ ओभरटेक गर्नुपर्ने अलिकति बढी स्पिड बढाएर, नत्र भने अलिकति स्लो डाउन गर्दै ठिकठाकै होइन। अनि नत्र भने चाहिँ अब यो साइन बोर्डमा चाहिँ दुईवटा बाटो चाहिँ आउँदैछ होइन लेफ्टतिरबाट, अनि त्यो बाटो चाहिँ कन्टिन्यू गर्दैछ भने होइन, जस्तो चाहिँ हाम्रो अगाडि चाहिँ नआइपुग्ने भयो त्यो चाहिँ होइन। तर बाटो नआइपुग्ने भयो भन्दा पनि गाडी चाहिँ आउन सक्छ है फेरि, जस्तो चाहिँ त्यसलाई त्यो अगाडिको गाडीहरू यो दुइटै आइपुग्यो होइन। अब यहाँ चाहिँ अलिकति अब मैले चाहिँ यहाँ सिसा अलिकति बाफिएर चाहिँ हिटर युज गरेँ होइन, अलिकति साउन्ड चाहिँ आउँछ होला है। अब यहाँबाट चाहिँ म फेरि लेन चाहिँ ब्याक टु एउटा लेन चाहिँ यता सर्दैछु होइन। यसको रिजन चाहिँ म अहिले लेफ्ट लेनमा चाहिँ छैन होइन, किनभने लेफ्ट लेन चाहिँ अब छुट्टै एक्जिट लिँदैछ त्यसले चाहिँ। अनि म चाहिँ अलिकति स्पिड अप पनि गर्छु है, 64मा रहेछ है। अब यो लेनमा चाहिँ लास्टै धेरै गाडीहरू पनि छन् होइन, उहाँ एउटा चाहिँ गाडी गएकै गाडीहरू छ होइन, अनि त्यस पछाडि पनि लास्टै धेरै गाडीहरू चाहिँ छन् है। अनि अलिकति ग्याप पनि मेन्टेन गर्नु पऱ्यो होइन। अब 70को स्पिड लिमिट हो होइन, तर म अहिले 55मा छु होइन। अब स्पिड चाहिँ हेरेर हो होइन, जस्तो चाहिँ अब 70मा म कुद्छु भन्ने पनि भएन होइन। अनि यहाँ चाहिँ म्याक्सिमम् काम भनेको चाहिँ साइनहरू हेर्ने होइन, रोड साइनहरू। अनि लेनमा चाहिँ अब लेनहरू पनि फराकिलो छ नि त होइन, नर्मल अब कन्ट्री साइड रोड र अब सिटी ड्राइभिङको लागि युज हुने जुन चाहिँ रोडहरू हुन्छ नि त, त्योभन्दा एकदमै फराकिलो छ होइन। अनि लगभग हुन्छ नि त लेनको बिचतिर भएर चाहिँ, जस्तो चाहिँ दुईवटा मार्किङहरू छ नि त, त्यसको बिचतिरबाट चाहिँ ट्राभल गरिएपछि त्यस्तो फरक पर्दैन होइन। अनि अब बोर्डहरू हेर्ने होइन। अनि त्यस पछाडि चाहिँ अब साइन, अब यहाँ ट्राफिक साइन हुने कुरो भएन के अरे, ट्राफिक सिग्नलहरू हुने कुरो भएन के अरे होइन, त्यसमा ध्यानै दिनु परेन। स्पिड लिमिट भयो एउटा। अनि यो चाहिँ माथि छ नि जुन चाहिँ M74 चाहिँ तिनटै लेनहरू जाँदैछ भने होइन, यता चाहिँ सर्भिसेस भन्ने छ होइन, अब त्यो के हो चाहिँ मलाई थाहा भएन है। अनि अब यहाँबाट चाहिँ म एक्जिट लिँदैछु होइन। अब मैले पहिल्यै ब्लाइन्ड स्पट चाहिँ चेक गरिसकेँ होइन। ब्लाइन्ड स्पट चेक गर्ने बित्तिकै चाहिँ त्यो बेन्डबाट गाडीहरू आइराखेन होइन। अनि त्यो बेन्ड हुँदै आउनलाई चाहिँ गाडीलाई स्पिड एकदम हुन्छ नि, अब त्यो मेरो स्पिडमा चाहिँ आउनु सक्दैन होइन, अब लास्टै बेन्ड छ नि त त्यहाँनिर होइन। अब बेन्डनिरबाटै गाडीहरू आइराखेन भनेपछि चाहिँ मलाई के स्योर भयो भने चाहिँ मेरो ब्लाइन्ड स्पटमा चाहिँ गाडी आइपुग्दैन है, मैले लेन चेन्ज गरिन्जेल चाहिँ भनेर होइन। अनि मैले मिरर पनि चेक गरेँ होइन। अनि हुन्छ नि त्यो अब चलाउँदै गएपछि आइडिया चाहिँ हुन्छ क्या, बाटो अब सबै ठाउँमा चाहिँ यसरी नै गर्नुपर्छ भन्ने पनि भएन होइन। त्यो आइडिया चाहिँ हुन्छ क्या बिस्तारै हुन्छ नि त्यो यो बाटोमा मैले कसरी ध्यान दिने होइन। अनि यहाँ चाहिँ सिग्नल चाहिँ हरियै छैन, तर म अलिकति चाहिँ स्पिड डाउन गर्दै जान्छु होइन, किनभने राउन्ड गर्छ, त्यसबाट ठुल्ठुलो लोरीहरू पनि छैन साइड साइडमा। अनि गाडीहरूको चाहिँ भर हुन्न क्या होइन, जस्तो चाहिँ जुन पनि लेन युज गर्न सक्ने भयो नि त होइन। जस्तो मलाई पो थाहा छ त म यो लेनमै आउँदैछु भनेर होइन, अब कसैलाई चाहिँ नयाँ होला केही होला होइन। यहाँनिर चाहिँ सिग्नल चाहिँ खुल्यो होइन, अलिकति स्पिड डाउन गरेर चाहिँ म निस्किहाल्छु त फेरि। अनि जस्तो अब हुन्छ नि त मेरो वरिपरि चलाउँछ नि त, अब यो साइड साइडमा मेरो गाडीहरू छन् होइन, अब थाहा छैन होइन, कसैको पहिलो दिन पनि त हुनसक्छ नि त होइन। ड्राइभिङको हुन्छ नि त, अब टेस्ट पास गरियो अनि आज फर्स्ट डे हो यार भनेर, किनभने मैले पनि फर्स्ट डेमा चाहिँ अब यति धेरै मिस्टेकहरू गरेको थिएँ होइन। म त रेड लाइनै क्रस गरेर हिँडेको क्या पहिलो दिन त होइन, त्यो रेड लाइन मलाई हो र भन्ने नि मेसो नपाएर क्या है, धन्न ड्राइभिङ टेस्टमा त्यस्तो भएन यार। अनि अब यो मेरो पल्लो साइडको पनि गाडीहरू यता आउन सक्छ होइन, अनि अगाडि आयो मेरो साइडमै आयो भने पनि 150 यार्डमा चाहिँ मर्ज हुनुपर्छ होइन। त्यो चाहिँ त्यो चाहिँ मेरो साइडमा कतिको गाडीहरू छन्, मेरो पछाडि चाहिँ गाडीहरू छैनन् होइन। अब यो गाडी चाहिँ अगाडि नै मर्ज गर्छ। अनि हुन्छ नि त्यो धेरै कुराहरूमा के, जस्तो मलाई अब यो रोड चाहिँ एकदमै मजाले थाहा छ होइन, म कति टाइमबाट चाहिँ आइरहेको छु होइन। अनि अब कोही मान्छेहरू हुन्छ नि त अब एकदमै धेरै चलाइरहेको, तर फर्स्ट टाइम यो रोडमा आएको हुनसक्छ नि त, अनि सबै रोडको डिजाइनहरू एउटै छैन होइन। अनि अब कहिलेकाहीँ चाहिँ मिस हुनसक्छ नि त होइन। जस्तो चाहिँ अब एक्जिट लिँदाखेरि चाहिँ म यो लेनमा हुनुपर्ने, त्यो लेनबाट आएँ यार भन्ने होला कि, कुनै न कुनै बेला हुनसक्छ कि है। अनि आफू चाहिँ एकदमै नै एलर्ट हुनुपर्छ कि होइन। हुन्छ नि ड्राइभिङ गर्दाखेरि चाहिँ म चाहिँ के एज्युम गर्छु भने चाहिँ मेरो वरिपरि सबै गाडीहरू चाहिँ आज पहिलो दिन चलाइरहेछन् होइन, कोही सबै नयाँहरू छन् होइन, अनि यिनीहरूले गल्ती गर्न सक्छ नै, म चाहिँ अवेर हुनुपर्छ है भनेर चाहिँ चलाउँछु होइन। यो भनेको चाहिँ बेस्ट एप्रोच हो होइन, एकदमै चाहिँ के अरे अब हुन्छ नि त ट्रस्ट गरेर चाहिँ अब यता गाडीले यो सिग्नल लगाएको छ के अरे यो यतै आउँछ यार भनेर चाहिँ हुन्छ नि, त्यसरी एजम्सन चाहिँ गर्न हुँदैन होइन। इनकेस हुन्छ नि त सिग्नल चाहिँ कहिलेकाहीँ गल्तीले पनि लाग्न सक्छ होइन। जस्तो चाहिँ म लेफ्ट जाँदैछु, कहिलेकाहीँ चाहिँ राइटको सिग्नल पनि हुन्छ नि, त्यो सधैँ नहोला होइन, कहिलेकाहीँ हुन्छ नि त, कहिलेकाहीँ हतारमा होला के होला होइन, कहिलेकाहीँ सिग्नलै लगाउनु बिर्सेला अरे होइन। जस्तो चाहिँ अब म प्रायः चाहिँ अब म्याप नै युज गरेर हिँडिरहेको छु, मलाई बाटो चाहिँ यो थाहा छ एकदमै मजाले होइन, तर पनि म्याप युज गरेर किन हिँड्छु भने चाहिँ कहिलेकाहीँ म अब हुन्छ नि त यहीँनिर चाहिँ राउन्ड अबाउट छ भन्ने कुरा मैले बिर्सेँ भने पनि ए ल राउन्ड अबाउट आउँदैछ है, गाडीहरू स्लो हुनसक्छ है होइन, राउन्ड अबाउट आउँदैछ है, उताबाट केही गाडीहरू आउनु सक्छ है भनेर चाहिँ त्यो एलर्टको लागि पनि क्या हुन्छ नि त। म चाहिँ अब चिने जानेकै बाटोमा पनि, अनि यो हाइवेको बाटो हुँदै अब म काममा आउँदैछु नि त, फेरि घर जाने यताउता भएको भए त अलिकति हुन्छ नि त 2-4 मिनट ढिलो भएर यताउता हुँदैन भन्ने होइन। अब काममा फेरि हुन्छ नि त 2-4 मिनट ढिलो भएर खासै फरक त पर्दैन होइन। अहिले पनि एस्टिमेटेड टाइम चाहिँ 7 o'clock देखाइरहेको छैन, तर हुन्छ नि सकेसम्म चाहिँ छिटै नै पुगौँ न होइन, हिँडिहालेपछि चाहिँ होइन टाइममै पुगौँ न भन्ने हुन्छ क्या। अनि अब यहाँनिरबाट चाहिँ थुप्रै अल्टरनेट बाटोहरू छन् होइन, त्यही भएर चाहिँ अब म्यापले जुन सजेस्ट गर्छ होइन, म चाहिँ त्यही बाटो युज गरेर आउँछु होइन म्याक्सिमम् चाहिँ। अब यहाँबाट पनि जान मिल्ने बाटो चाहिँ थियो होइन, अब म्यापले यतैको बाटो सजेस्ट गरिरहेको छैन, हेरौँ है त त्यो। अब के भन्ने, अब मेरो भिडियोहरू अब कन्टिन्यू कसैले हेरिरहेछ भने त थाहा हुन्छ होइन। यतापट्टि चाहिँ वाइपर चाहिँ अफ गर्छु है म। अब बल्ल बल्ल मैले त्यो चाहिँ ध्यान दिइनँ कि अब यस्तै हुन्छ कि सानो सानो कुरामा केही न केही कुरामा कि अब एकदमै इम्पोर्टेन्ट कुरामा चाहिँ ध्यान दिनै पऱ्यो होइन। अब के के कुराहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ बिर्सिरहेको हुन्छ क्या।
हुन्छ नि त, अब सबै कुराहरू ध्यान दिएर हिँड्ने भने पनि भएन होइन। अनि यहाँबाट चाहिँ अब यहाँबाट दुईवटा रोड चाहिँ देखाइरहेको छ अरे। म पहिला सुरु चाहिँ यताबाट चाहिँ एक्जिट लिन्छु होइन, ब्लाइन्ड स्पट मिररहरू चेक गर्दै थिएँ। अब बाटो फेरि यतैको देखायो होइन, हेरौँ यो चाहिँ बोथवेलमा पुगिन्छ कि जस्तो पनि लागिरहेको छ होइन। हेरौँ है त कता पुगिन्छ चाहिँ। तर मलाई चाहिँ उता कन्ट्री साइडको रोड हुँदै निस्किन मन छ होइन। हेरौँ है त, किनभने त्यहाँ रोड वर्क्स चाहिँ हुँदै थियो होइन, सक्यो कि त कति दिनको लागि हो भनेको थियो होइन। एक हप्ता त म आइनँ नै होइन, एक हप्ताभन्दा बढी भयो होला यार। अनि अहिले त 3-4 दिन छुट्टी पनि भयो होइन। अब यहाँनिर चाहिँ गाडी आइरहेन होइन। ल म्यापले त मलाई यो फर्स्ट एक्जिट लिने भनेको थियो होइन, अब सेकेन्ड एक्जिटको पनि अल्टरनेट देखाइरहेको थियो होइन। म चाहिँ यतैबाट जान्छु यता। त्यो बाटो म गएको छु कि छैन भन्ने याद आएन क्या, जस्तो चाहिँ अब म एक्ज्याक्टली टाइममै पुग्दैछु नि त होइन। अनि ल यहाँनिर चाहिँ रोड वर्क सुरु भएको थियो होइन, सकि पनि हालेको छ होइन, के बनाएको चाहिँ थाहा भएन। तर यहाँनिर चाहिँ कति 5-6 दिनको लागि चाहिँ रोड वर्क हुँदैछ है यहाँ भनेर चाहिँ लगाएको थियो बोर्डै। अनि जस आइरहेको चाहिँ पहिल्यै एलर्ट गराउँछन् कि यो चाहिँ सही छ यार है यहाँको सिस्टम चाहिँ। अब कति दिन पहिलाबाट चाहिँ ल यहाँ चाहिँ रोड वर्क हुँदैछ है यो यो दिनबाट यो यो दिनसम्म भन्ने कुरा आउँछ होइन। अनि ल ठिक छ भाइ, म चाहिँ आउँदिनँ है यो बाटो त्यतिन्जेल चाहिँ भन्ने हुन्छ होइन, अल्टरनेट र बाटोहरू हुँदा हुँदै। अनि यो कन्ट्री साइड रोडमा पनि जेस ठिकै छ है। अब चाहिँ खासै धेरै टाइम छैन, 5 मिनटमा पुग्छु भनेर देखाएछ होइन। जस कन्ट्री साइड रोड चाहिँ मैले लगभग सकिँदा सकिँदै चाहिँ म आइपुग्छु होइन डेस्टिनेसनमा चाहिँ। अनि उताबाट चाहिँ कस्तो छ भने मलाई किन पनि झ्याउ लाग्छ भने चाहिँ बरु बाटो लामो होस् होइन, तर चाहिँ के भन्ने अब कन्ट्री साइड रोड पनि त्यति सही बाटो त होइन होइन, तैपनि अलिकति खुल्ला हुन्छ नि त होइन, यहाँ अब रोकिनु पनि परेन। अनि मलाई फेरि एकदमै मन पर्दैन कि यो ट्राफिक साइनमा जाऊ होइन, ट्राफिक सिग्नलमा ठ्याक्क रोकिया बस रोकिया बस होइन, यस्तो दिगदार लाग्छ क्या मलाई, हुन्छ नि त हो। बरु डेस्टिनेसनमा पुग्ने होइन, कामतिर लागिहाल्ने होइन, त्यो चाहिँ मलाई ठिक लाग्छ होइन। यो काममा जाने बेला 50वटा सिग्नलमा रोकियो बस रोकियो बस होइन, अनि त्यो गाडीका गाडी त्यो कस्तो झन्झट लाग्छ क्या मलाई। बरु यो एक्लै हुन्छ नि त कुदिराख्ने क्या, यो चाहिँ मजा आउँछ यार होइन। अनि अब मेरो पछाडि पनि खासै कोही छैन होइन, म फेरि एकदमै हाई स्पिडमा चाहिँ कुद्दिनँ पनि होइन। अब यी बेन्डहरू हुन्छन् होइन, यसरी चाहिँ गाडीहरू आइरहेको हुन्छन् होइन। अब एकदमै हाई स्पिडमा पुगेर अनि झ्याप्पै ब्रेक हान फेरि उ गरेर त्यो चाहिँ मलाई अलिक त्यस्तो ठिक लाग्दैन होइन। त्यही भएर चाहिँ बेन्डहरू आउला भने चाहिँ अलिकति स्लो डाउन पहिल्यै गर्छु होइन। अब यहाँ अलिकति अगाडिपट्टि चाहिँ लास्टै बेन्ड छ होइन, म पहिल्यैबाट चाहिँ एकदमै स्लो भएर जान्छु होइन। अनि म चाहिँ त्यति धेरै ब्रेक चाहिँ युज गरिदिइराख्नु भयो क्या होइन। जस्तो चाहिँ अब मैले त्यो के अरे क्लाइड टनलमा जाँदाखेरि पनि आजकल चाहिँ अब हो भने त त्यो स्किलहरू त सिकिराख्नुपर्ने होइन। इन्जिन ब्रेकिङ भन्ने चाहिँ पहिला त्यति आइडिया थिएन है, गाडीको लाइसेन्स पनि लियो के के लियो होइन, इन्जिन ब्रेकिङ हुन्छ के हुन्छ कसो हुन्छ यो गर्नुपर्छ होइन, लो गियरमा चलाउनुपर्छ हाई गियरमा यस्तो उस्तो भन्ने के के त पढियो होइन। तर त्यो प्र्याक्टिकल्ली चाहिँ त्यति धेरै आइडिया पनि भएन क्या है। अब इन्स्ट्रक्टरले त सिकाएकै होला सायद होइन, अब त्यो बेलामा कति कुराहरू ध्यानमा हुनु होइन। अनि पछि चाहिँ बिस्तारै बिस्तारै चाहिँ म आफैले ख्याल गर्दै गर्दै होइन, च्याट जिपिटीलाई सोध्दै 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 चाहिँ म कति धेरै स्किलहरू चाहिँ डेभलप गरेँ होला जस्तो लाग्छ क्या होइन। यहाँनिर चाहिँ लास्टै बेन्ड छ होइन। अनि फर्स्ट टाइम म आउँदाखेरि चाहिँ मैले ख्याल नगरेर म उता पुगेको थिएँ क्या, हुन्छ नि त्यो धन्न त्यति बेला चाहिँ गाडी उताबाट आएर हिँड्छ र जोगियो होइन। हुन्छ नि अब यहाँ यस्तो बेन्ड छ भनेर पनि देखाइरहेको छैन, तर यो यति साह्रो छ भन्ने नै क्या, यस्तो साह्रो छ होइन बेन्ड चाहिँ। अनि अब 60को स्पिड लिमिट भएको रोड छ यार होइन, अनि यस्तो साह्रो बेन्ड छ यार। अनि अब यो हुन्छ नि त यो झाडीहरू के यो अब के को लागि हो चाहिँ मलाई त्यति थाहा चाहिँ भएन है। अब यसले खोइ धुलो रोक्ने हो कि उता जानलाई कि उताको केही रोक्ने हो कि जनावरहरूको लागि रोक्ने हो कि के हो कसो चाहिँ थाहा भएन होइन। केही न केही कारण त होला होइन। ए त्यता गाडी चाहिँ यता लेफ्ट मोडिँदो रहेछ होइन। मैले चाहिँ यसपालि चाहिँ ट्रस्ट गरिदिएँ त त्यो गाडीलाई। मैले अघि चाहिँ भनेको थिएँ होइन ट्रस्ट चाहिँ गर्नुहुन्न भनेर, तैपनि अब यार होइन फेरि यस्तै छ क्या। अब फेरि ठ्याक्कै ट्रस्ट नगरिकन अब उसले चाहिँ मेरो राइट साइडबाट गाडी एउटा आउँदै थियो होइन, अनि त्यसले चाहिँ लेफ्टको सिग्नल बालेको थियो होइन, भनेको चाहिँ म जुन बाटोबाट आउँदै थिएँ त्यतातिर चाहिँ त्यो जानेवाला सिग्नल चाहिँ लगाइरहेको थिएन। अब ट्रस्ट नगरिकन पनि अब त्यो वहाँबाट आउँदै थियो होइन, अनि त्यहाँ चाहिँ त्यो कुरेर बसेर त्यो त्यो हुन्छ नि त, खास रूपमा सिग्नल लगाएको अर्थ नै भएन नि त त्यसरी पनि होइन। सिग्नल भनेको त अरूलाई म यो गर्दैछु है भन्ने चाहिँ एलर्ट गराएको भन्ने नि बुझिन्छ होइन। तर अब कहिलेकाहीँ बाई मिस्टेक पनि हुनसक्छ होइन। अब त्यति बेला चाहिँ स्पिड जज गरेर क्या, जस्तो चाहिँ त्यो 60को रोड हो नि त, अनि 60को चाहिँ मजाले हुइकेर आएर लेफ्ट टर्न हान्न त मिल्दैन नि त त्यहाँनिर होइन, नजिक आइपुग्दा त। अनि अब स्लो डाउन।